हेलो एभ्रिवान, हामी फेरि पनि अहिले जयगाउँ जाँदैछौँ किनभने tomorrow we are going to Siliguri. हामी सिलगढी ट्राभल गर्दैछु। हामी चारजना छ। हामी सोनम दिदी, सारा दिदी, ग्रेसी र म जाँदैछु। र अहिले चाहिँ रेडी भएर, I'm all ready, सबै रेडी भएर चाहिँ जयगाउँ जाँदैछु किनभने आइसी चेन्ज गर्नुपर्छ है। त्यसले गरेर अब जयगाउँमा गएर के के खाएर आइसीहरू चेन्ज गरेर चाहिँ will update you anyhow, म तपाईँलाई अपडेट गरेर दिन्छु। फेरि पनि अब अहिले चाहिँ हामी हिँड्दैछौँ, बाटोमा घाम लागिरहेको छ हो। र ट्याक्सी पर्खेको, ट्याक्सी पनि आउँदैन रहेछ हौ। चाहेको बेला आउँदैन, नचाहेको बेला आउँछ। ट्याक्सी आयो भन्दैछ हौ त। हे बल्ल ट्याक्सी पायो हामीले। हामी ट्याक्सीमा चढ्न आँटेको। लु ट्याक्सीमा जाउँ।
मामले।
लु लु छिटो। हामी ट्याक्सीमा चढ्दैछौँ। र चाहिँ टर्मिनल जाउँ ल। टर्मिनलमा जानुपर्छ।
Hold you close. Now my heart's wide open. When I'm with you, suddenly I feel no pain.
चाहिँ टर्मिनलमा छ अहिले। अब अहिले चाहिँ नयाँ सिस्टम निकालेको रहेछ। हेर्नुहोस् है, यहाँ गर्दै फेस उयो गर्दै गर्दो रहेछ। लाइनमा बसिरहेको छ। हामी पैसा निकाल्दैछ अहिले।
छिटो।
एकछिन है, गर्छु, अझ मात्रै जान्छु म।
हो।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12।
हो, ठिकै हो ल।
ठिकै हो पैसा।
ओके।
अहिले हामी जयगाउँमा छ र मेरो फ्लिपकार्टको सामान लिएर चाहिँ हामी अब मार्केटतिर लाग्नेछ। आइसीहरू पनि अघि कलेक्ट गरिसक्यो। यता चाहिँ क्रस गर्नु साह्रो पर्छ। अब म चाहिँ चेन्ज लिनु गएको दोकानमा। पैसा, यो पैसाको चेन्ज खोज्नु गएको, दिँदैन है कसले पनि, के गर्नु।
हेलो, हामी सबैजना भेला भइसकेको छु। अब हामी सबैजना घरबाट चाहिँ अब ग्रेसीको दोकानमा आज बस्ने भनेर आएको छौँ, किनभने भोलि 6 बजीतिर चाहिँ हामी पुग्नुपर्ने छ रेलवे स्टेसन है। त्यही कारणले चाहिँ हामी यहाँ आइपुगेको छु। सो हेर्दै गर्नुहोस् होला।
यसले पनि हुन्छ होइन?
हामी रेडी भइसकेको छ। अब हामी हेडिङ, हामी अब जयगाउँतर्फ जाँदैछ है। अनि यहाँ अहिले 5 बजेको छ। सो
के भएको हेर्नु न।
हाई, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी सिलगढी जाँदैछौँ र यहाँ जयगाउँबाट चाहिँ हामी अटोमा चढेर हाँसीमारा जाने, त्यहाँदेखि चाहिँ सिलगढी जाने।
हामीले सबै गरिसकेको छ। See later.
रेजिना, यता हेर्नु नि।
हामी हाँसीमारा आइपुगेको छ। अब चाहिँ हामी टिकट,
एयरपोर्ट।
अब टिकटहरू काट्नुपर्ने छ। सो we are here हाँसीमारामा। अहिले टाइम कति भयो?
हामी रेल टाइम त हेर्नुपर्छ।
आम्मा, अब यहाँबाट चाहिँ ऊ पर जानुपर्छ।
5:18।
5:18।
India time.
अब हामी खाली पेटमा त्यही त।
अनि उल्टो खानु खाली पेट भएर नि। अघि ग्रेसीले भनेको छ, पहिला पहिला चाहिँ खाली पेटै जानु पर्थ्यो कि मलाई उल्टी आउँछ भनेर, अहिले त खाएरै जानुपर्छ फेरि नि, त्यस्तो हुन्छ।
सो यस्तो छ।
We're back to Hasimara.
अरे कहना क्या चाहते हो?
हामी यहाँ स्टेसन पुगिसकेको छ। अब हामीले यहाँबाट चाहिँ टिकट काट्नुपर्ने छ। सो अहिले टिकटको अफिस चाहिँ खोलेको छैन अरे, अनि टिकट काउन्टर चाहिँ।
हामी टिकट किनेर चाहिँ now we are heading back to the station. अब ट्रेन आउनु मात्रै बाँकी छ। सोनमजी, टिकट दिनु त मलाई। So here is the ticket. ल देख्दैन, सो सरी। हामी जाँदैछु। अब यसो चियाहरू पायो भने we are planning to drink because छ टाइम छ, because हामीले बिहान छिटो उठ्नाले गर्दाखेरि केही खानु पाएको थिएन नि त, त्यसले गर्दाखेरि we will drink what tea. Tea अनि के खाने? छ टाइम जति छ। ए यहाँ हाम्रो टिकट साँच्ची 1 2 3 चारजनाको चारवटा टिकट छ। यहाँनिर एउटा स्टल खोलेको रहेछ, हामी त्यहाँ गएर के के पाउँछ। सोनाम दिदी हाई गरिरहेको छ। There is the dhaba. यहाँ छ, यहाँ छ।
अब हामीले यहाँ गएर दुईजनाले चिया खाने भनेर चाहिँ हामी चियाहरू किनेर अब हामी स्टेसनमा गइकन पर्खिनेछ है। अनि ऊ पर रहेछ काउन्टर, दुईजनाले चाहिँ चिया खाँदैछ, म चाहिँ रसगुल्ला खाँदै हिँड्दैछु। बानी हटेछ अब चाहिँ। अब छ अझै 40 मिनट्स जस्तो रहेछ पर्खिनु पर्ने, पर्खेर अनि तर पहिल्यै आएको चाहिँ राम्रो भयो है, कि अगाडि बस्ने।
हामी ट्रेन पर्खिरहेको छु। सोनम दिदी ए रेजिना चिया खाइरहेको छ। सोनम दिदी र दृश्य टोइलेटबाट आउँदैछ, मूत्र विसर्जन गरेर आउँदैछ। It's only 6:40, 6:50 होला हो त, तर पनि कति होइन 5:40 इन्डिया टाइम, तर पनि कति उज्यालो देखिरहेछ। हाम्रो train will come from somewhere there.
बल्ल बल्ल ट्रेन चाहिँ सुनिरहेको छ आएको, तर आइपुगेको त छैन। ए आउँदै रहेछ, पर आउँदै रहेछ। खुसी आइपुग्यो हेर्नु ल, खिडकीबाट कहाँ खाँदैछ। यो मान्छेसँग बस्ने म।
अलमोस्ट खाली।
आइपुग्यो। ए अब आया पुगिसकेको छ। खाइस् त।
ऊ यहाँनिर दुइटा स्पेस दिएको हेर्नु त।
प्याक रहेछ, जाउँ उतै। जाउँ न, के छ? No, we can come out no, उताबाट।
Pack रहेछ। Because of that we have to adjust in this way. Sonam Didi and Gracie somewhere there. Regina is here. अन्त हामी चाहिँ एडजस्ट गरेर गइरहेको छ, म्यानेजिङ somehow. यो चाहिँ हामी मादरी पुगेको छु, मादरीको स्टेसनमा। अन्त यहाँनिर चाहिँ रोकेर
आज हामी चाहिँ माथि पनि चढेको छ। अनि रेजिना र सारा दिदी चाहिँ
तल छ दुईजना चाहिँ।
हामी चाहिँ
मेरो साथीको आलम्बनमा
हामी
हामी चाहिँ माथि चढेको छ।
कस्तो कम्प्युटर रहेछ माथि। सोनम दिदी र म चाहिँ माथि हो। रेजिना।
स्वर्गमा कस्तो लाग्यो? Somewhere in heaven. हामी चाहिँ नरकमै छु। चाहिँ ट्रेनको डब्बाको पनि माथिको पनि माथि पुगेको छ। There is Gracie, there is Sonam दिदी, रेजिना is उता फ्यानको। अन्त यहाँ तल चाहिँ मान्छेहरू छ अझै पनि। उयो यो दादाले चाहिँ हामीलाई निकै हेल्प गर्नुभयो। हामी आइन्छ न्यु महाल जग्गा जति। हामी निस्क्यो, फाइनली हामी आइपुगिसक्यो हो। अब यहाँबाट ट्रेनबाट हामी चाहिँ फर्स्ट टाइम भएर होला, यहाँ अङ्कल र दाजुले चाहिँ हामीलाई पुरा हेल्प गरिरहेछ, एकदम हेल्प गरिरहेछ यहाँ अङ्कलले। अन्तखेरि
हामी जाँदैछौँ होटलमा अहिले चाहिँ सक्नुहुन्छ। रेजिना, सोनम दिदी, हामी जाँदैछौँ।
हामी चाहिँ होटलमा चेक इन गर्दैछु। हामी फाइनली होटल आइपुगिसकेको छौँ। अनि अब एकछिन रेस्ट गर्ने हो। अनि केटीहरू अनि अब एकछिन रेस्ट गरेर त्यहाँदेखि हामी जानेछ बजार घुम्नु।
गाइस, अब हामी रेडी भइसकेको छ। So we are moving to कता? We are moving to Vega Mall. Vega Mall जानुभन्दा अगाडि चाहिँ हामी अलिकति पेटलाई भोजन दिनेछौँ, पेट पूजा गर्नेछौँ। त्यहाँबाट चाहिँ भेगा मल गएर विन्डो सपिङ गर्नेछौँ। विन्डो सपिङ गर्नेछौँ। हामी जानेछौँ, हामी गएको होला। चाखी योमा जाने अटोमा? आम्मामा, घाम त लगाइरहेछ त। फर्स्ट खाना खान जाने। हामी चाहिँ जाँदैछौँ अब खाने नानी किन सबै गाडी। हामी जाँदैछौँ खानु अब। ए, भेरी भेरी हङ्ग्री।
खाएर चाहिँ we are very hungry नि। ग्रेसी कति?
म भन्नु मात्रै सकिरहेको छैन। आज ब्रेकफास्ट पनि स्किप भयो, अनि लन्च पनि अहिले भर्खर खानु जाँदैछ।
यस, मजाले खाने र पिउने। तपाईँहरूलाई म यो गर्छु ल, देखाउँछु म के के खान्छ हेरौँ। साराजी भन्नुहोस् न।
अनि हामी फाइनली खाना खाने जग्गा आइपुगेको छ। So we are going to eat.
यहाँ पछाडि रहेछ।
हामी फुल भएर चाहिँ so we are planning first हामी भेगा जाने भनेर। सो भेगा मल गएर त्यहाँदेखि एक दुईवटा सामानहरू किनेर then will go city center. अन्त सिटी सेन्टरदेखि त्यहीँ गएर प्लान गर्छ हामी कहाँ जाने भनेर। So excited girls?
Yeah. Very, very excited.
We miss बिटे दिदी अनि जेसिका भाउजूलाई हामी धेरै मिस गरिरहेको छ, किनभने उनीहरूसँग पनि प्लानिङ थियो तर उनीहरूको कामले गर्दाखेरि आउनु सकेन। So we girls we decided हामी चारजना चाहिँ जाउँ भनेर।
चिकन मन्चुरियन खान्छ के गर नि, यो मासु खाऊ न।
त्यही त च्यात्न नसकेर।
दामी चाउमिन कतिमा कति? 10मा
Let's say 8.
8। Regina?
Mummy
5.5. मैले खाएको छैन। ठिकै रहेछ त। 5मा 8, 10मा 5।
बटर नान र चिकन, के पऱ्यो? चिकन बटर
मसला।
मिम्बो हालेर 8मा 10, 8 10मा 8
10मा 8।
भन्नु नआएको।
10मा 8 हौ।
पानी दिनुहोस् न। हामी टोटोमा चढेको छ, चढिसकेको छ।
म मुखमा ढुङ्गा खनेर लन्छ। हाम्रो भेगा मलमा आइपुगेको छ। So this is it, Vega mall. र हामी चाहिँ अब भित्र गएर टुर दिनेछ भेगा मललाई। उनीहरूले होइन, तर हामीले चाहिँ टुर दिनेछ उनीहरूलाई। कस्तो दामी हौ, वा सो ब्युटिफुल। हेर्नुहोस् त यो वरिपरि। सोनमजी, ग्रेसी, साराजी, हेलो। वाह सो ब्युटिफुल। हेर्नु, ए रेडी भयो दिदी, यहाँ फोटो खिच्नु लाग्यो। के गर्नु, क्यामेरा मेरोमा छ। मिस्टर मक्केम यहाँ हेर्नुहोस् न। वाह भेगा दिदी र उयो जाँदैछ अहिले H&M हेर्नु। हामी चाहिँ यहाँ वाह चढ्दा हुन्छ त, माछा छ त, माछा छैन रहेछ माछा। Wow, look at this, so beautiful. कति मजाको हौ। स्टारबक्सहरू, म्याकडोनल्ड्सहरू रहेछ।
So we are here.
ए
अब हामी एकखेप H&M मा ट्राई गर्ने, हेर्ने के के पाउँछ। सो
H&M जानुपर्छ ल।
wow, after so long आउन के त थिएन नि पहिला।
थिएन नि।
यो नयाँ बनाएको छ मजाले।
हामी अब भेगा मलमा एन्ट्री गर्दैछौँ।
हामी एन्टर गरिसकेको छ भेगा मल। दामी रहेछ।
हेलो एभ्रिवान, हामी चाहिँ एस्केलेटरमा चेप्दैन, लड्दैन।
हामी चाहिँ अब
एस्केलेटरमा
अब हामी यहाँबाट फर्किँदैछ किनभने यहाँ चाहिने सामानहरू त्योहरू किनिसकेको छ। अब हामी सिटी सेन्टर जाने प्लान गरिसकेको छ हो। अन्त सिटी सेन्टरमा गएर त्यहाँ चाहिँ अब लेफ्ट ओभर रिमेनिङ काम त्यहाँ पनि छ। So again we decided to go Hong Kong market पनि फेरि हो, किनभने घरको सामान किन्नु लागि त्यहाँ चाहिँ। So you
After so long हामी यहाँनिर आएको छु भेगा मल सिलगढीमा रहेछ and it's quite interesting. अन्त भेराइटिज अफ क्लोथ्स, ब्रान्ड्सहरू पनि रहेछ, फुटवेयर्सहरू देखिहालेको छैन।
ब्रान्ड्स।
I hope there.
कस्तो लाग्यो रेजिना?
मजा लाग्यो आज हिँड्दा हिँड्दा
हिँड्दा हिँड्दा टोटोमा चढ्दा चढ्दा थाकिसक्यो अब चाहिँ।
टोटोको त्यो भाइब्रेसनले पनि बल्दैछ नि, साउन्डले फेरि त्यस्तै
अब चाहिँ हामी हेर्दै जान्छ कस्तो हुन्छ भित्र।
बार्गेन गर्दैछ। अर्को चाहिँ त्यहाँ छ।
थाकिरहेछ होल वे यता उता यता उता टोटोमै यता उता गर्दै थाकेँ है आज।
त्यही त।
We're enjoying, तर at the same time we're so tired.
हाम्रो सोनम दिदीले कुनै के अर्डर गरेछ मलाई थाहा छैन। एन्ड यहाँ छ हाम्रो ग्रेसी र रेजिना। रेजिना रुनु आँटिसकेछ because हामी चाहिँ अहिले सिटी मलमा छ। यहाँ सोनम दिदी आउँदैछ उसको ल्यापिङ लिएर। यहाँ छ।
I don't like laughing. मैले उता फुडिसमा खाएको थिएँ कि।
मैले खाँदैन भनेर। के हो त्यो चाहिँ?
यो मकैको।
मिठो छैन? खानु खानु, म नखाने।
मिठो छ है, नखाने भन्नु। It's very tasty. Try गर्नु। सिटी सेन्टरमा आएको बेलामा कम्तीमा खाइहाल्यो नि।
रेजिनाले खाएको हेर्नुहोस् नि त्यहाँ।
कस्तो लाग्दैछ? दामी। पपकर्न चाख्नु पाएँ।
ग्रेसी। हामी अहिले सिलगढी।
हाम्रो सारा दिदी मसाज गरेको अरे, रिल्याक्स। कस्तो हुँदैछ दिदी? मजा आउँदैछ? यस्तो दामी चेयरमा।
अहिले है।
सो फाइनली हामी सिटी सेन्टरको सबै सपिङहरू गरिसकेर चाहिँ हामी अब आफ्नो बाटो लाग्दैछु र यहाँबाट चाहिँ हामी अब कहाँ जाने हो दिदी?
अब हङकङ मार्केट।
हामी हङकङ मार्केट जानेछौँ। अन्त हङकङ मार्केटमा चाहिँ मात्रै पैसा उडाउनेछौँ। यहाँ चाहिँ विन्डो सपिङ भयो हाम्रो भन्दा पनि अलिक अलिअलि यति सामान किन्यो, के केहरू पपकर्न सपकर्नहरू खायो। सो तपाईँहरूलाई हामी हङकङ मार्केटको टुरहरू देखाउँछु ल।
अब हामी फर्केर हङकङ मार्केट जाँदैछु। This is हामी अब हङकङ मार्केट आइपुगिसकेको छ। अनि हङकङ मार्केट थाक्यो, सबैजना थाकिरहेको छ। अब मेन हङकङ मार्केटमा आउँदाखेरि तर पनि आज हामी घुम्नेछ। के हेर्दैछौ रेजिना?
ए, भिडियो बनाएको नि।
मजा आउनुहोस् है।
गान्धी।
हङकङकै फिलिङ आयो, हङकङकै फिलिङ आयो अरे।
ब्याङ्कक नै पुगेन भने पनि यहाँ त हङकङ कस्तो मजाको।
हात मैला न मैला भएको मलाई, मेरो हात पनि मैला हो। हामीले चाहिँ बल्ल बल्ल सपिङ सकेको छ and we are done for today. So
अनि आज हामी धेरै थाकिसकेको छ। आज जस्तो कहिले पनि हिँडिनँ होला मैले।
मेरो मसाज गरेको गयो नि अब।
कस्तो थाकिरहेको।
सो फाइनली हामी सबै ठाउँमा सपिङ सकेर आफ्नो रुममा आइपुगेको छु and we are so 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 tired अहिले। अन्त अरू फनी थिङ is हामीले केएफसी अर्डर अनलाइन स्विगीबाट अर्डर गर्नु खोजेको थियो। अनफर्चुनेटली हाम्रो अर्डर प्लेस भएन, किन भन्दाखेरि हाम्रोमा इन्डिया एकाउन्ट कसकोमै छैन and they don't accept cash on delivery हो रहेछ। हामी चटपटे अङ्कलकोमा पनि गयो, पुच्का भैयाकोमा पनि गयो, रिक्वेस्ट गर्यो। स्याडली उनीहरूकोमा पनि पैसा छैन रहेछ गुगल पेमा। अनि लास्टमा चाहिँ हामीले केबाट सामान लिने?
Cash on delivery fried rice
finally हामीले फ्राइड राइस नै खाने प्लान गऱ्यो एन्ड चिकनको ए भएको छैन नि, त्यो चिकन चिली त्यो पनि भएको छैन।
कस्तो सपना देखिरहेको।
सो will see आइपुग्छ कि आइपुग्दैन। आइपुगेन भन्यो भने चाहिँ भोक भोकै सुत्नुपर्छ आज। यस्तो हुँदो रहेछ जिन्दगीमा, पैसा छ तर
यसको बाजे नेटवर्क पनि नभएको, वाइफाई पनि नभएको।
पैसा छ तर पैसा छैन भनेको जस्तो भयो। क्यास छ एकाउन्टमा छैन, भुटान एकाउन्ट एक्सेप्ट गर्दैन रहेछ। लाइफमा फर्स्ट टाइम 1200को लागि यस्तो दुःख गरेको छु मैले। पछि हाम्रो होटलको बाहिर मोमो बनाउने रहेछ। मोमो, chicken momo, it was so juicy. हामी फेरि पनि मगाउँदैछु। एन्ड यहाँनिर चाहिँ चिकन बिरयानी रहेछ। एन्ड हामीले टेस्ट चाहिँ गरेको छैन, but I really think tasty नै छ होला, because considering how tasty and juicy the momo was, it should be most definitely tasty.
हाम्रो रातिको डिनर आइपुगिसकेको छ। What is this? Fried rice. Chicken fried rice हो। अनि at the same time chicken momo. दामी रहेछ यो टेस्ट,
They keep weighing me down.
Very tasty.
My heart is begging me to get the hell
अनि कस्तो छ तिमीहरू? Are you enjoying, you girls?
Live inside the upside down. For a minute and pretend.
अनि अर्को चाहिँ सुतिरहेको छ त्यहाँ।
Perfect 10, whoa,
I don't know. Anyways, हामी इन्जोय गर्नेछ खानाको लागि।
Honey, I'm a perfect 10, whoa, whoa.
Good morning everybody.
And if I say it enough, it gets ingrained in my head, and I start to see.
हामी भर्खर उठेको छौँ। हिजो राति साह्रै साह्रै बलेर होला सपिङ गरेर हामी चाहिँ भर्खर उठेको छ।
Honey, I'm a perfect 10.
सो आज चाहिँ हामी फेरि फर्किँदैछु। छ्या, एक वान नाइट मात्रै भएर अलिक बोरिङ भयो। नेभरदलेस मजा आयो घुम्नु सिलगढीमा। र तपाईँहरूलाई अब हामी एकछिनमा उठेर फेरि फ्रेस भएर चाहिँ हामी सिलगढी अरे, हामी फ्रेस भएर चाहिँ फेरि हामी हङकङ मार्केट जानेछ।
अब हामी सबै रेडी भइसकेको छौँ, हाम्रो प्याकिङहरू पनि भयो। अन्तखेरि अब हामी यहाँ रुमबाट चेकआउट हुँदैछ। अन्तखेरि will be heading to Hong Kong market फेरि जाने, एक दुईवटा सामानहरू किन्नु छ। त्यो सामानहरू किनिसकेको बादमा चाहिँ हामी खाना खाएर, लन्च खाएर त्यसको बादमा चाहिँ हामी बस स्ट्यान्ड गइकन हामी ब्याक टु भुटान हामी फर्किनेछौँ है। किस ब्रेकफास्ट कस्तो मिठो नि।
हङकङ मार्केटमा सपिङहरू सक्यो। Now we are finally saying goodbye to Hong Kong market and then going to the bus station, भुटानको बस स्टेसनमा। सो कति मिनट लाग्छ दिदी? 10-15 मिनट्समा will be there. Bye bye. मोए मोए ग्रेसी अगाडि बसेको छ। ब्याग कति सस्तो सस्तो पाउँदो रहेछ यहाँनिर। अलिकति झगडा गऱ्यो भने त झन् सस्तो। हामी यहाँ अहिले एकछिन टाइम रहेछ अहिले, त्यसो हामी यहाँ एकछिन हेर्नु आएको छौँ। राम्रो राम्रो रहेछ डेकोरेसन, भेरी प्रिटी। साराले के हेरेको? कस्तो दामी दामी है। तपाईँहरू आउनु सक्नुहुन्छ, कस्तो दामी दामी रहेछ गिफ्टहरूको लागि है, गिफ्टहरू दिनुपर्ने कस्तो मजाकोहरू। अब हामी फाइनल एन्डिङ यहीँ गर्नेछु भन्दाखेरि पनि भुटानमा पुगेर गर्नेछु। तर हिजो आजको सबै चाहिँ सिलगढीसम्मको चाहिँ यहीँ छ ब्लग। अन्त अब बसमा चढ्ने छ, अन्त जानेछ।
ए, गाडी चेन्ज भयो, बुझ्नुभयो? हिँड्नु 2x2 हो, ड्राइभरको पछाडिको पछाडि।
अगाडि दुईजना, पछाडि दुईजना।
होइन होइन होइन।
हामी चाहिँ बसमा आइपुगेको छु, बसभित्र पसिसक्यो। एन्ड टिकट पनि हामीले 3, 4, 5, 6 सिक्वेन्समै पाएको छ। अन्त म र सोनम दिदीसँगै बस्नेछु एन्ड ग्रेसी र रेजिना सँगै बस्नेछु।
र हामी यतै हाम्रो सिलगढीको ट्रिप यतै सकेछ। सो ग्रेसी आराम गरिरहेको छ यता र अगाडि दिदीहरू छ, सबै
Yes, we are here. Bye bye. See you. I love you. Hi again. हामी फाइनली हाम्रो सिलगढीको ट्रिप सकेर चाहिँ we are back to Bhutan. Exactly भुटानमा entry गरिहालेको छैन, we are still in Jaigaon. So हामी लाइन कति छ त्यो हेरिकन मात्रै हामी भुटानमा एन्ट्री गर्नेको टाइम फिक्स हुन्छ। We hope कि त्यहाँनिर बेसी लाइन नहोस्, अल्दो it's Sunday, धेरै लाइन हुने चान्सेस छ।
हाई, फाइनली हामी भुटान एन्ट्री गरिसकेको छ। अन्त यहाँनिर चाहिँ हाम्रो जुन हामीले सिपिएमएस गरेको हुन्छ त्यसको चेकिङ हुन्छ यहाँनिर चाहिँ। एन्ड हामी भुटान एन्ट्री गरेको छु। यहाँबाट चाहिँ हामी 10 मिनट्सतिर आफ्नो आफ्नो वासस्थानमा पुग्नेछु।
अनि आज हिजो जति पनि हामीले इन्जोय गरिसकेको छ सिलगढीमा, हामी सबै तपाईँले हेर्नुभयो होला। माया दिनुहोस् अनि कमेन्ट गर्नुहोस्। अन्तखेरि हामीलाई यसरी नै हामीले तपाईँहरूको माझमा यो के अरे ब्लग्सहरू लिएर आउनु सकेको हौँ। अनि यो भन्दै तपाईँहरूलाई
जय मसीह।
जय मसीह। Thank you for watching.
I love you. 사랑해요.
Rejna?
사랑해요.
Rejna, bye bye.